पहिले पहिले थिए म पछाडि माया गर्नुस्, बढ्ने छु अगाडि औँठी सुनैको, म त सधैँ ऋणी छु तिम्रो गुणैको।
टाढा भइयो म यति रोइ छैन, लाग्छ म झैँ अभागी कोही छैन, जीवनभरि तिम्रै बाटो भए कुरे कुरे।
बाटो मलाई छोडी एकता पो गयो नि, बुझ्नु पर्ने बाध्यता भयो नि औँठी सुनैको, म त सधैँ ऋणी छु तिम्रो गुणैको।
ले हँसाउन कति जानेको, हे नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ चिया छानेको, बोलीले हँसाउन कति जाने।
चिया छानेको।
औँठी सुनेको होइन, औँठी सुनेको गीतको टिम सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण मिडिया।
धन्यवाद।
धन्यवाद सम्पूर्ण भैयालाई।
अब सुरुवातमा शिव दाई नै भएको हुनाले सोधिहालौँ, कमलाको गीतमा तपाईँ पनि जोइन हुनुभएको छ, गीतको रेस्पोन्स कस्तो पाउनुभयो?
हजुर हजुर। अब रेस्पोन्सको हिसाब गर्नुपर्दा त मेरो 16-17 वर्ष क्यारियरमा यति राम्रो रेस्पोन्स पहिलोचोटि पाउँदैछु।
यति धेरै मिडिया नि पहिलोचोटि हो? ए लालुमाईमा थियो दाइ
लालुमाईमा देखाएको थिएँ, पछि अरू बैना पनि देखाएको थिएँ त्यति बेलाको भयो।
हो?
तर राम्रोसँग खुसी छु, किनभने सबैले रुचाएको कलाकारहरूसँग काम गर्न पाएँ। तर काम गर्दा बहुत दुःख चाहिँ भयो, किनकि कमलाको होइन उसलाई सुट गर्ने विषयवस्तु छान्न, उसलाई सुट गर्ने होइन अमृत म्याचर्ड भइसकेको, उसलाई ठ्याक्कै म्याच खाने विषयवस्तु छान्न गाह्रो। अनि त्यसमाथि शब्द लेख्दाखेरिमा चाहिँ होइन यत्रो बच्चालाई अब माया प्रेमको गीतमा लैजाउँ होइन, त्यो अलि धेरैचोटि होइन 5वटा 6वटा शब्दहरू चेन्ज गर्दै बाबु यसो नगरौँ यसो गर्दौँ भन्दै भन्दै काम गर्दा समग्रमा मजा आएको थियो, रमाइलो।
कमला, अब अमृत दाईसँगको दोस्रो गीत तपाईँलाई चाहिँ कति खुसी लाग्यो? यति धेरैले हेर्नु भएको छ, चिया छानेको पश्चात नै होला सायद एकै दिनमा तपाईँको 5 लाखले हेरेको गीत है हो, कति खुसी हुनुहुन्छ?
हजुर,
अलि नजिक भएर बोलिदिनु होला है।
एकदमै खुसी छु।
हजुर, आज के भन्नुहुन्छ अमृतजीलाई? अब फेरि भेट्नु भएको छ, फेरि तपाईँहरूको सहकार्य जुटेको छ, फेरि फेरि पनि गीत।
धन्यवाद भन्छु।
अब जस्तो अमृतजी पनि यहीँ भएको बेलामा सोधिहाल्नु, जस्तो कमलामा धेरै कुराहरू परिवर्तन भएको छ, बोल्ने कुराहरूमा पनि जसलाई सम्मान गर्नुपर्ने हो उहाँहरूलाई कस्तो मजाले रेस्पेक्ट गर्ने भएकै रहेछन्, बोल्ने कुराहरूमा पनि उनले मिलाएर बोल्ने भएकै छन् भन्ने कुराहरू तपाईँले अघिल्लो अन्तर्वार्ताहरूमा पनि भन्नुभएको थियो। यो गीतको चर्चा चुलिँदै गर्दाखेरि थोरै सम्झिनुहोस् न होइन, कमलालाई कतिको सम्झिनु भएको थियो गीत अपलोड गर्दै गर्दा? सायद 3 बजे थियो होला होइन?
अब यस्तो छ, अब कस्तो छ भने हाम्रो एउटा फिल्ड भनेको हाम्रो जिन्दगी भनेको लोकगीत सङ्गीत बनेको छ होइन अहिले। त्यो कारणले गर्दाखेरि चिया छानेको पछि पनि हामी चिया छानेको पनि करिब करिब त्यति नै हामी दौरानमा थियौँ। बिहान गीत रेकर्ड गरेर बेलुका सुटिङ गरेर भोलिपल्ट फालेको गीत हो त्यो पनि होइन।
निन्द्रा पुग्यो पुगेन तपाईँलाई पहिला?
यो निन्द्रा भन्ने कुरो चाहिँ अब कस्तो छ भने आफ्नो आवश्यकता अनुसार एउटा मा भर पर्दैछ। अब कुनै बेलामा मान्छे अब 2 दिन सुटिङ पर्यो भने रातैभरि त्यो सुत्न पनि पाइने अवस्था हुन्न। अब कुनै बेला दिनभरि पनि सुतिन्छ, रातभरि पनि सुतिन्छ। त्यो एउटा आवश्यकताले मान्छेले कता भइदिन्छ नि।
तर तपाईँको त एकदम विशेष दिन थियो नि त, छोरीको जन्मदिन पनि थियो त्यो दिन होइन?
हिजो बिहान छोरीको जन्मदिन पनि थियो सँगै, अनि अब सरसल्लाह गर्दाखेरि बिहान नफालौँ भन्ने कुरो भयो। हामी बेलुकादेखि हामी 3 बजीसम्म करिब करिब 4 बजीसम्म सुतेका थिएनौँ।
4 बजे थियो।
त्यो कारणले गर्दाखेरि जो गीत अब अहिले सब्सक्राइबको हिसाबले गर्दाखेरि हेर्दाखेरि मान्छे देख्दा च्यानल नयाँ जस्तो देखिन्छ, तर जे होस् मन पराइदिनु भयो, करिब करिब 5 लाखको छेउमा छ।
हजुर, तपाईँको छोरीको धेरै गीतहरू आए, अब उहाँलाई नै सोधौँ न कति खुसी हुनुहुन्छ फेरि अमृतजीसँगको सहकार्य दोहोरिँदाखेरि?
होइन, खुसी त अन्त पुरै नै भयो नि, मेरो आफ्नो छोरी पहिला पछि पछि आफ्नो हेरिरहेको छु, अब खुसी छु, खुसी छु, धेरै खुसी छु।
हजुर, खुसी हुनुहुन्छ। अब यता सञ्चिताजी पनि जोडिनु भएको छ, तपाईँको पनि जीवनको पहिलो यति धेरै हेरेको गीत छोटो समयमा होइन?
सबैसँग जोडिन पाएँ होइन, अमृत दाईसँग, शिव हमाल दाईसँग, कमला म्यामसँग, मतलब सबैजनासँग जोडिन पाएँ नि त। फर्स्ट टाइम राम्रो गीत गर्न पाएँ, खुसी छु, सबैलाई धन्यवाद दिन्छु।
अब टिकाजी, अब कस्तो भयो गीतको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
एकदम राम्रो पाइरहेका छौँ। फर्स्टचोटि होला कमला बहिनी र अमृत दाईको गीतमा होइन स्वरमा गरेको डान्स। सबैसँग खुसी नै छु।
खुसी हुनुहुन्छ है।
हजुर।
अब यता तपाईँले पनि राम्रो डान्स देखाउनु भयो होइन, तपाईँको पनि थोरै थोरै अनुभव सुनाइदिनुहोस् न।
डान्स मात्रै नभएर यहाँ यो गीतको लागि मुख्य भूमिका उहाँको पनि धेरै छ।
प्रेमजीको त प्रेमजीकै मुख्य भूमिका हो यो जोड्न,
अब हाम्रो के अरे गोविन्द भट्टराई सर त भइहाल्नुभयो, यसको जुन यो च्यानलको एउटा म्यानेजर डाइरेक्टर होइन, उहाँको सम्पूर्ण लगानी लगायत धेरै यसमा मेहनत छ। सँगै अझै सङ्घर्ष त्यसमा नेपालमा बसेर हामीले नि केही गऱ्यौँ, तर अझै उहाँले सुटिङको व्यवस्थादेखि लिएर गएर को कोलाई खेलाउने कसो गर्ने भन्ने कुरो विशेष अझ हाम्रो अब प्रेम दाईको
प्रेमजीको प्रेमजीको भयो।
त्यो चाहिँ मैले गरेको थिएँ।
खुसी हुनुहुन्छ आज? अब ध्रुवजी थोरै अनुभव सुनाइदिनु न।
सबैले भनिसक्नुभयो, मेरो पनि उस्तै हो होइन। खुसी छु, पुनः एकपटक जोडिन पाएँ अमृत सर अनि हाम्रो कमला बहिनी होइन। अब त्यसै गरी दाइले बनाएको मिठो गीत सबैजनासँग जोडिन पाएँ। अनि हाम्रो टिममा अझै धेरै साथीहरू हुनुहुन्थ्यो, व्यस्तताको बावजुद उहाँहरू हुनुहुन्न यहाँ, सबैलाई मिठो सम्झना, खुसी नै छ।
कमला, तपाईँलाई प्रतिमाको फोन आयो?
नै
आएको छैन?
छैन,
तपाईँले फोन गरेर भन्नुभयो मैले तपाईँको नाममा गीत बनाएँ भनेर?
नै छैन, नम्बर छैन उसको मसँग छैन।
छैन? तपाईँले अस्ति भन्नुभएको थियो नि शिव दाईलाई, मैले त्यहाँ शिव दाईले फोन गरेर सोध्नु भएको थियो, नानी तिम्रो बेस्ट फ्रेन्डको भन्दाखेरि मैले प्रतिमा भनिदिएको थिएँ, त्यही भएर त्यो गीत बनाएँ भन्नुभएको थियो नि हो?
हजुर,
होइन, यस्तो उसले गाउँदै थियो, त्यो स्टोरीमा के थियो भने उसको साथीको क्यारेक्टर आयो, साथीको तिनवटा अक्षरको शब्द चाहियो मलाई, सुशीला, प्रतिमा, कल्पना टाइपको। अनि तिम्रो बेस्ट फ्रेन्डको नाम के हो भनेको, गाउँको हो भनेको प्रतिमा भनेर ठ्याक्क सुट गरेर अनि प्रतिमा भनेर होइन स्कुलबाट पढेर फर्किए कि
प्रतिमालाई भेट्नलाई फर्केर
प्रतिमा छ।
भेट्न फर्के कि भनेको गाउँदा गाउँदै मुर्छा पऱ्यो, हाँस्यो होइन। फेरि नानीलाई चित्त बुझेछ, बच्चालाई चाहिँ उसलाई चाहिँ चित्त बुझेछ गीतको भन्ने कुरा भयो। एउटा कुरा मैले यसो फिल गरेँ, सँगै एउटा बाल सुलभ उसले कति गर्व गरे होला कि मेरो साथी कमला आज स्टार भयो भनेर। अब उसले लगभग लगभग बिर्सिन पनि सक्छ अब, किनकि मान्छेलाई समय परिस्थितिले कता कता पुर्याउँछ। कम्तीमा पनि उस एउटा साथी जिन्दगीमा उसको लागि त बेस्ट फ्रेन्ड यो उमेरमा त साथीभन्दा प्यारो, त्यो नामभन्दा प्यारो त अर्को छैन। रिमाइन्डिङ गराइदिउँ होइन, सधैँभरि रहिरह्यो।
उसको नामै कहिले हट्दैन, झगडा पऱ्यो नि भयो है।
भोलि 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 ऊ कहाँ होला, ऊ कहाँ होला, तर एउटा चाहिँ त्यो संयोग हो। फेरि अब त्यो अहिले चल्ने प्याटर्न पनि त्यस्तै त्यस्तै नै हो र उनीहरूलाई सुहाउने हेभी स्टोरी भन्दा पनि त्यो लाइट स्टोरी नै चाहिन्छ गीतमा।
हजुर,
त्यस कारणले
गीतको लयको विषयमा कहीँ कतै मिलेछ भन्ने कुराहरू हल्लाहरू आएको थियो, के हो यो चाहिँ?
होइन। अब यो विषयमा अब मेरो अब इन्डस्ट्रीमा लागेको अब लोकदोरीका दुईटा हमाल, राधिका हमाल र शिव हमाल होइन, काम गर्ने क्रममा अब यसो यसो भयो। त्यसपछि ठ्याक्कै यो मेलोडीभन्दा अर्को पनि हामीले छान्न सकेनौँ, किनभने
हजुर,
काम भइसकेको थियो
काम पनि भइसकेको थियो, फेरि त्यो स्टोरीलाई चाहिने मेलोडी हो। अनि काम गर्दा गर्दाखेरिमा उहाँसँग अलिकति नजिक हुन थाल्यो। त्यसपछि के गरौँ भन्दाखेरि ठिक छ, मैले चाहिँ हुन्छ हजुरको गरौँ भनेर गरेँ। त्यति ठुलो विवाद होइन,
ए भनेको तपाईँको पहिला तपाईँले लय गरिसक्नु भएको थियो?
हामी सँगै बसेर काम गर्दै थियौँ होइन।
सँगै सँगै।
त्यसपछि प्याटर्न त्यो आइसकेपछि चाहिँ लयमा चाहिँ उहाँको राखेको ठुलो कुरा होइन। अब मिल्नको ठ्याक्कै अब हेर्दाखेरिमा उस्तै उस्तै सुने पनि त्यस कारण टेक्निकल नोटहरू त फरक हुन्छ नि।
ए भनेको राधिकाजीकै गीतसँग मिलेको थियो कि के?
यस्तो मिलेको भन्दा पनि
मिलेको त हुँदै होइन, मिलेको भए त हामी कपिराइट हानिहाल्छ नि। तपाईँको मिलेको एउटै गीत, एउटै प्याटर्न, एउटै नोटको गीत होइन, 15 सेकेन्डभन्दा बढी मिलेको गीत युट्युबमा गर्दाखेरि रिकन्टेन्ट भनेर म्याच, कन्टेन्ट म्याच हान्छ, मिलेको होइन।
हजुर, हो,
तर कहिलेकाहीँ त कलर आउँछ नि त, लोकगीतको कलर त लोकगीतसँग आउँछ, कोसँग आउँछ भन्ने कुरा होइन।
कलर आएपछि राधिकाजीकै नाम।
राधिकाजीको माग हो कि के हो नाम चाहिँ?
सल्लाह हो यो, सल्लाह के गरौँ त भन्दाखेरिमा हस् हजुर भनेर भन्नुभयो, मैले हस् माग होइन बडा।
ए
त्यो यस्तो भयो, गीत बनाउने क्रममा ठ्याक्कै अलिअलि कलर आयो।
हामीले अर्को पुरानो गीत पनि सुन्यौँ। सुनिसकेपछि अब दिदीको अब कसो गर्ने दिदी भन्दा ठिक छ, हामी एउटै मान्छे होइन, अब दाजुभाइ, अब एकदम यसमा केही छैन, मिलेर गरौँ भन्ने कुरो भयो। त्यो गीत त्यो केही भएन, त्यो भए भए यतिखेर मिडियामा आइसक्थ्यो होला नि होइन।
उधुम मचिन्थ्यो नि।
अब हाम्रो कमल सरले मात्रै उठाउनु भएको छ, कोही आएको छैन नि त।
तर यहीँबाट नआओस्, यहीँबाट चाहिँ नआओस् होइन। त्यो
होइन, मान्छेलाई अन्यलता नहोस् भनेर के फाइनल कुरा यो भयो नि त।
सही सही हो होइन। काम गर्ने क्रममा कहिलेकाहीँ कहाँ कहीँनिर प्रभाव भन्ने कुरा लोकगीतको प्रभाव लोकगीतसँगै पर्छ।
हजुर।
त्यसमा चाहिँ हामी एउटा मिलेर जानुपर्छ होइन। हामी क्रिएटरहरू एक आपसमा नमिली पनि हुँदैन। मैले पनि मेरै बुढीको 12 टक्का भन्ने कुरो भएन, कसैले भन्ने कुरा भएन भन्ने कुरामा अब उहाँ पनि अब जेन्युन मान्छे होइन, एकदमै बुझ्ने मान्छे। अब म त झन् अब उहाँहरूसँग सहयात्रा गर्न रुचाइरहेको मान्छे। हमाल हमाल भएर अहिलेसम्म काम गर्न पाइएको छैन, जोडी नाम सँगै जोड्न पाइएको थिएन अवसर
अब अमृतजी र अब कमलासँगै भइसकेपछि त अलिक रमाइलो त हुनै पर्यो होइन?
हुन पर्यो नि।
कतिको रमाइलो लाग्छ उहाँहरूको दोहोरीहरू हेर्दा चाहिँ?
म त अब खास कमलाको दोहोरी त अब म दोहोरीबाटै आएको कलाकार होइन। म पनि यत्रै बच्चादेखि दोहोरी गाउँदै हिँडेको कलाकार। अब त्यति बेला मिडिया थिएन, गाउँमा थियौँ। र म त विशेष गरी आफूलाई भन्नुपर्दा गीतकार, सङ्गीतकार, गायक के के भन्नुहुन्छ होइन, सबभन्दा आफूलाई कन्फिडेन्स लाग्ने त लाइभ दोहोरी गाउनु। अनि उनीहरूको गीत दोहोरी त नहेर्ने कुरै भएन, सबैको हेर्छु, रमाइलो लाग्छ। यो अचम्मको एउटा अजीबको प्रतिभा जस्तो लाग्छ। यो कन्फिडेन्स कमलाको यो कला भन्नेको एउटा पाटो हो। कलालाई प्रस्फुटन गर्ने कन्फिडेन्स जो पाइन्छ त्यही पाउनु त्यो सरस्वतीको वरदानै पाएको जस्तो लाग्छ।
आज कमलाले गर्दा बालबालिकाले गीत सुन्ने भए भन्छन्, यो सत्य हो नि होइन?
गीत सुन्ने पनि भयो, गीत गाउने पनि भयो होइन।
लोकदोहोरी।
यसो दोहोरै पाटो छ, राम्रो। आज यङ जेनेरेसनले रुचाइरहेको छ। म त भन्छु स्कुल लेभलबाटै कलाकार लोकसङ्गीतै पढेर आउन आवश्यक छ। यसले गर्दाखेरि ऊ कमलाको कारणले गर्दाखेरिमा प्रतिभा चाहिँ सानैदेखि निखार्दै लानुपर्छ। किनकि आजसम्म नेपाली गीत सङ्गीत, लोकसङ्गीत र दोहोरी पढ्न ठ्याक्कै औपचारिक अध्ययन गर्ने ठाउँ छैन आजसम्म हामी। भनेपछि अब त कमलाको कारणले स्कुल लेभलबाटै लोकदोहोरी र लोकसङ्गीत र लोकगीतको बारेमा अध्ययन हुन थाल्यो भने त भोलि लोकसङ्गीत आज कहाँ पुग्छ भन्ने कुरो हामी अपेक्षा गर्ने कुरा त्यो हो।
अब कमला अमृतजी दुईजनाको थोरै दोहोरी यही गीतमा जाँदा राम्रो होला सायद है, राम्रो पनि हुन्छ सुन्दा दर्शकहरूले।
ल गाउँ।
अब सर्वप्रथम यो गीतमा आफ्नो एकदम मिठा शब्द भर्ने आदरणीय दाइ शिव मल्ललाई एकदम सम्झन चाहेँ। आज
तपाईँको दोस्रो गीत होला शिव दाईसँग है?
दोस्रो
ए पहिलो
दोस्रो हो नि।
जीवनभरि तिम्रै बाटो, जीवनभरि तिम्रै बाटो भनेको
राम्रो भएको
उहाँको जीवनको सुरुवात पनि तपाईँबाटै भएर रहेछ कि।
पुर्याएको पहिलो गीत
भइछ त नि।
अनि
भएछ।
तर मिठो मलाई मन परेको मेलोडी है त्यो बेला।
एकदम मिठो गीत हो त्यो बेलाको।
एकचोटि गाइदिनु नि त मलाई त्यो।
यस्तो छ त्यो गीत। टाढा भइयो म यति रोइ छैन, लाग्छ म झैँ अभागी कोही छैन, जीवनभरि तिम्रै बाटो भए कुरे कुरे, आज राति सपनीमा मेरै साथमा थिएौ सानो, बिउजिँदा त सिरानी आँसुले भिज्या रहेछ पुरै।
जीवनभरि तिम्रै बाटो।
अब यहाँबाट सुरु भएको यात्रा आज औँठी सुनैकोमा पुगेको छ,
सिरानीबाट सुन्नु औँठीसम्म आइपुग्यो।
औँठीसम्म आएको छ, अब हिरासम्म पुगोस् है।
ल गाउनुहोस् ल।
गाइदिनु, दोहोरी नै गाइदिनुहोस्,
औँठी सुनाएको सुनाउ दाइ।
दोहोरी एक एक टुक्का है।
दुई दुई टुक्का छ।
औँठी सुनाइको तिम्रो अघि के अर्थ टिका जुनाइको, ए आफन्तको आशीर्वाद लिइराख्नु फुल हौ तिमी, सुगन्ध दिइराख्नु औँठी सुनाइको, तिम्रो अघि के अर्थ टिका जुनाइको, आशीर्वाद दिइराख्नु फुल हौ तिमी, सुगन्ध दिइराख्नु औँठी सुनाइको, तिम्रो अघि के अर्थ फिका जुनाइको, ए म त सधैँ ऋणी छु तिम्रो गुनाइको।
ए पहिले पहिले थिएँ म पछाडि ए भएको र
यार।
औँठी सुनाइको म त सधैँ ऋणी छु तिम्रो गुनाइको।
म त सधैँ ऋणी छु तिम्रो गुनाइको।
ए पहिले पहिले थिए म पछाडि माया गर्नुहोस्, बढ्नेछु अगाडि औँठी सुनैको, म त सधैँ ऋणी छु तिम्रो गुणैको। थिए म पछाडि माया गर्नुहोस्, बढ्नेछु अगाडि औँठी सुनैको, म त सधैँ ऋणी छु तिम्रो गुणैको, म त सधैँ ऋणी छु तिम्रो गुणैको।
हे नाम कमाइ छेउ अगाडि गाकी छेउ पहिले भन्दा, बुझ कि भाकी छेउ औँठी सुनैको, तिम्रो अघि के अर्थ फिर्का सुनाइको, अगाडि गाकी छेउ पहिले भन्दा, बुझ कि भाकी छेउ औँठी सुनाइको, तिम्रो अघि के अर्थ फिर्का सुनाइ, ए म त सधैँ ऋणी छु तिम्रो गुनाइको।
ए मलाई छोडी एकता पो गयो नि, बुझ्नु पर्ने बाध्यता भयो नि औँठी सुनैको, म त सधैँ ऋणी छु तिम्रो गुणैको, कता पो गयो नि बुझ्नु पर्ने बाध्यता भयो नि औँठी सुनैको, म त सधैँ ऋणी छु तिम्रो गुणैको, म त सधैँ ऋणी छु तिम्रो गुणैको।
कता छोडेर गएको तपाईँले?
होइन, यस्तो छ, अब बाध्यता भन्ने एउटा त्यो प्रसङ्ग मिलेको मात्र हो, त्यस्तो छैन। अब मान्छे कस्तो हुन्छ भने जे कुरो पनि अब सानोमा हामी अर्कै थियौँ, अहिले अलिक फरक भएको छौँ, अब पछि फरक हुन्छौँ। त्यो एउटा मानवता भइसकेपछि एउटा त्यो अटोमेटिक त्यो माया भावना साथ सहयोग, जसरी अहिले हामीले एकदम साथ सहयोग मागिराखेका छौँ, तपाईँले दिइराख्नु भएको छ, आइराख्नु भएको छ, एउटा आत्मीयता हो।
कमला, तपाईँले यस्तै क्यामेरा यत्तिकै धेरै त्यो बेलामा जब घरमा हुँदाखेरि पनि भेट्नु भएको है, त्यो बेला कतिको सम्झिनुहुन्छ तपाईँले अहिले चाहिँ गाउँमा भएको?
हजुर, सम्झिरहेको हुन्छु।
त्यो बरको पिपलको बोट थियो के अरे है, मादल बजाएर है बरको।
बरको। हजुर,
अनि
कमला अहिले कति वर्ष हुनुभयो?
12 लागेको अहिले।
12 लाग्नुभयो है।
हजुर,
तर पनि 16-17 वर्ष पुगे जस्तो अलि म्याच्योर हुनुहुन्छ नि तपाईँले।
कस्तो
अहिले गीतमै भन्नुभयो बाध्यता हो भनेर, के अब चाहिँ अब घर धान्ने हो तपाईँले?
होइन,
बुवाले कतिको खुसी व्यक्त गर्नुहुन्छ तपाईँलाई, मेरो छोरी यति जान्ने भयो बुझ्ने भयो भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ।
भन्नुहुन्छ। अहिले कति खुसी लाग्छ जस्तो छोरीले त्यति धेरै कमाउने भइन्, बिचमा पनि त तपाईँलाई एकदमै सजिलो बनाइदिनु भयो होइन, तपाईँ त दुःख गर्नु पर्थ्यो, भारतमा गएर त्यति धेरै दुःख गरेर आउनु भएको, छोरीले दिएको यो सपोर्ट साथले चाहिँ कति खुसी मिल्छ?
धेरै खुसी हुन्छ नि हजुर। अब त्यो त्यसको त सीमा नै छैन, कति खुसी लाग्छ अब।
अब एउटा बाबुआमा भइसकेपछि छोराछोरीले गरेको प्रगति को बाबुआमा चाहिँ दुखी हुन्छ होला र? त्यो सम्पूर्ण हामी मात्रै नभएर सम्पूर्ण बाबुआमा चाहिँ एउटा छोराछोरीले गरेको सङ्घर्ष, त्यो दुःखको फल पाउँदाखेरि जे पनि खुसी हुन्छ।
खुसी भयो। शिव दाइ, यो उमेर भनेको हाँसखेल ठट्टा गर्ने उमेर नै हो। जस्तो नानीले चाहिँ हामीले कमाउनु पर्ने समयमा चाहिँ उनले कमाइदिने कि होइन, हामी त उनको उमेरमा त हामीले त के के गरिरहेको थियौँ, खेल्दै थियौँ, के के गर्दै थियौँ थाहा छैन, तर उनको उमेरको हिसाबले पनि तपाईँ हामीले भन्दा बढी उनी लोकप्रिय भइन् कि त्यो समय, त्यसलाई चाहिँ कसरी मिस गर्नुहुन्छ तपाईँले?
होइन, यो संसारमा कमैले कसैले बिरलै पाउने एउटा प्रतिभा आफ्नो ठाउँमा छ। मैले भने कन्फिडेन्स लेभल चाहिँ हुन बहुत गाह्रो कुरा हो। कमैले पाउने मध्ये उसले पाएको हो। उसको कारणले कुनै दिन होइन कमला घिमिरेले रहेको इन्डस्ट्रीमा शिव उहाँको छ भोलि दिन आउँछ होइन। उसको एजमा हामी कहाँ थियौँ के थियौँ, हुन त त्यति बेलाको समय देशकाल परिस्थिति समय नै फरक थियो। आजको समय अलिकति अगाडि एडभान्स समय छ। सायद त्यति बेला हाम्रो गाउँमा क्यामेरा त्यसरी पुग्थेनन् होला स्कुलमा होइन। 11-12 वर्षमा त हामी पनि शुक्रबारको होइन दोहोरी गाउँथ्यौँ त्यस बेला चाहिँ।
दोहोरी गाएर बस्थ्यौँ
तर समय बेला प्रविधि र समयलाई ठ्याक्कै क्याचअप गरेको समय हो। र उसको प्रतिभा मैले प्रत्यक्ष भेट नभेट्दाखेरिमा होइन यो नानी पछि गएर के होला भन्ने एउटा चिन्ता लाग्थ्यो। जब मैले अस्ति रेकर्डिङको क्रममा उसलाई भेटेँ, लगभग 1 घन्टा बसिसकेपछि मैले हेरेँ, यस यो नानी भोलि स्वास्थ्यले साथ देला नदेला होइन, त्यस्तो नहोस्, स्वर के होला, तर कलाकारै भएर बाँच्नु, जीवनयापन गर्न सक्ने एउटा भोक छ कि उसमा। हामी बसिरहेको छौँ, उसले अरूका गीत गाइरहेको छ, नाचिरहेको हुन्छ होइन, त्यो आफ्नो फ्यान फलोइङसँग पुरा लाइभ गरिरहेको हुन्छ, त्यो त
हो बाबु, राम्रो कुरो हो।
अजिब हो।
तपाईँले यहाँ कुरा काटिहाल्यो, जस्तो तपाईँले यो भन्दै गर्दाखेरि बिचमा एक समय कस्तो पनि भयो भने कमला घिमिरे जस्तो कलाकारहरू या आउने कलाकारहरू चाहिँ भाइरल हुन्, भाइरल ज्वरो र कमला घिमिरे एउटै हो भनेर पनि जाँच्थे कि, जसरी अहिले कोरोना पनि
यसो छ नि, अब त सिम्पल कुरा, संसारमा हिमालहरू थुप्रै अग्लै छन्, धेरै अग्ला हिमालहरू छन्, 7-6वटा त नेपालमै छन्।
कहिले घटेन फेरि।
सगरमाथा सगरमाथा हो। कमला घिमिरे स्वतःस्फूर्त हृदयबाट प्रस्फुटन भएको कलाकारिता र कमला घिमिरे जस्तै हुन्छ भनेर बनेको कलाकारिता त धेरै फरक छ होइन। अब होला अरू प्रतिभा पनि होला, उनीहरू अझै राम्रो हुन सक्छन्, तर कमला त कमला जस्तै त कमला मात्रै बन्ने हो नि, अरू कमला जस्तो त बन्दैन होइन। कोही डान्समा ट्यालेन्ट होला, नृत्यमा ट्यालेन्ट होला, अरू कोही वक्तृत्व कला, कसलाई चित्रकला होला, तर गायकीमा त कमला घिमिरे स्वतःस्फूर्त यो बाल सुलभ मस्तिष्कमा एउटा कलाकारिताले एउटा प्रस्फुटन हुनु र कमलाले टिभीमा गीत गाएको देखेर कमलाको सो हेर्दा हेर्दै कमला जस्तै बन्न खोज्नुमा फरक हुन्छ। तर मेरो चाहना यस्ता धेरै कलाकार आउनु पनि पर्छ फेरि, किन अहिलेबाट सुरु भएको यो कलाकारिताले बल्ल कलाकारितालाई बुझ्छ। हामी त चाहेको त्यो हो।
कमला, अब स्टेजको कुरा गरौँ न, तपाईँले कतिवटा जिल्ला चाहिँ घुम्नुभयो याद छ?
छैन।
यसो अनुमान गर्नु न, सबभन्दा बढी तपाईँ चितवनै होला है?
बाबालाई याद होला सोझै बाबालाई याद होला।
तपाईँलाई याद छ?
हजुर, चितवन बढी पर्यो।
चितवन चाहिँ प्रायः बढी नै भयो।
40-50 भन्दा माथि होला क्रस करिब करिब करिब।
40-50वटा जिल्ला घुम्नुभयो है।
अब बेसी भनेको चितवन, नवलपुर, नवलपरासी, गोर्खा, धादिङ होइन, नुवाकोट, अब स्याङ्जा, त्यसै गरी लगभग लगभग अब थोरै बाँकी होला, लगभग प्रायः ठाउँमा चाहिँ छेउ भए पनि टेकिया छ।
स्याङ्जा त्यसो भए त कर्णाली प्रदेश बाँकी छ।
कमला, अहिले तपाईँ धेरै स्टेजमा जानुभयो नि, अब के इच्छा छ तपाईँको भन्नुहोस् त? जस्तो बाबासँगै हिँड्नुहुन्छ, बाबालाई मोटर बाइक किनिदिउँ भन्ने छ कि गाडी किनिदिउँ भन्ने छ कि घर बनाऊ भन्ने छ कि काठमाडौँमा घर बनाऊ, तपाईँको इच्छा सुनौ न, के चाहिँ इच्छा छ तपाईँको?
मेरो अहिले त केही पनि छैन, त्यही पढ्ने हो।
अरू त बाहेक अब पढ्न त पढाउनुहुन्छ बाबाले,
पढेपछि चाहिँ अलि ठुलो भएपछि अब 17-18 वर्ष कटेपछिको हुन्छ
अब अलिअलि पैसा कमाइन्छ, इच्छा हुन्छ नि घरमा यो समस्या छ भन्ने, के छ भनिदिनुहोस् त?
सबैजनालाई खुसी दिने त्यही हो।
त्यही हो।
समयले मागे अनुसार घर गाडी त्यो आउँछ त्यो होइन।
होइन, उसको मेरो अहिले कुरा हुँदाखेरिमा तिम्रो स्कुलको रोल नम्बर कति हो भनेको टप 10 भन्यो कि। मैले अहिले भने तिम्रो यतातिर सङ्गीतमा तिम्रो रोल नम्बर कति हो थाहा छ भनेको, कति हो भने 1। र म चाहन्छु स्कुलमा पनि तिम्रो रोल नम्बर 1 होस् है, अहिले भनेको थिएँ नि। अनि मैले अनि त्यति बेला उहाँलाई भने दिमाग भनेको ट्यालेन्ट मान्छे जता पनि राम्रो काम गर्छ, एक हुन्छ।
नम्बर एकै हो नि त
यति यस्तो सवाल जवाब तरवार जस्ता शब्दको धारहरू प्रहार गर्न सक्ने दिमागले पढाएको कुरा त पढ्छ।
हामीले नसोचे जस्तो पाउनु,
त्यसकारण उसले टाइम पायो भने मैले भने सङ्गीत यतातिर त तिम्रो रोल नम्बर 1 छ यार, उता पनि 1 रोल नम्बर बनाऊ है तिमीले अब आउने क्लासमा भनेको हस् भन्थ्यो।
पढाउने व्यक्ति पनि राम्रो हुनु पर्यो। कमलालाई कन्ट्रोल गर्न अझ यसरी भनौँ, राम्रो सिर्जनाहरूमा मात्रै प्रवेश गराउन के गर्नुपर्छ?
एउटा कुरो के छ भने अब मैले अब राम्रा मात्रै राम्रा नराम्रो भन्ने कुरा सिर्जना सबैका राम्रो हुन्छन्, एउटा आमालाई सन्तान सबैका राम्रो हुन्छ। मलाई मेरो सिर्जना राम्रो लाग्छ, एबिसीको उसको सिर्जना राम्रो लाग्छ, तर यो चाहिँ घातक हो।
तर लगातार 3-4वटा गीत फ्लप भइरह्यो भने उनलाई समस्या छ नि।
आजसम्म भाग्यले साथ दिइरहेको छ, सबैले रुचाइराख्नु भएको छ होइन, कमला कमला नै भएको छ होइन। कहिलेकाहीँ बाई मिस्टेकली है दुर्भाग्यवश एउटा दुईवटा सिर्जनाहरू यसरी चल्दिन छोड्यो भने यो बच्चामा ठुलो असर गर्न सक्छ। मलाई डर लाग्ने डर लागेको उसको विषयमा भोलि के होला त भन्ने डर चाहिँ एउटा कुरो त्यो हो। र त्यसकारण उसले सेलेक्टेड सिर्जना गाउन पर्यो। उसले ऊ कला त भगवान्ले दिएको प्रसाद हो, कहिल्यै मर्दैन। अब उसलाई चाहिँ अब राम्रो गाइडेन्स होइन, राम्रो मार्गनिर्देशन, राम्रो स्टडी, राम्रो संस्कार, राम्रो संस्कृति, राम्रो माहौल दिन पर्यो ताकि उसले दुवै पाटोलाई इक्वल लान सकोस्। त्यसको लागि चाहिँ उसलाई सस्तो बनाउन चाहिँ हुँदैन भन्ने लाग्छ।
उनको बुवाले कन्ट्रोल गरेका छन् भन्नेमा ढुक्क हुनु।
नत्र भने यो बच्चा यो 11 वर्षमा यो जेन्युन टाइपको उत्तर दिन सक्ने, यसरी मिडिया फेस गर्न सक्ने, यसरी हामीले दिएका शब्दहरूलाई त्यसरी बुझ्न सक्ने त राम्रो गाइडेन्सले नै हो भन्ने कुरो त म बुझ्छु।
अमृतजीलाई कसरी लिनुहुन्छ तपाईँलाई? जस्तो कमलाजीसँग जोडिनु
होइन, अमृत भनेको त म त उसको मेरो पहिलो उसको सहयात्रा र मेरो उसको र मेरो सहयात्रा पहिल्यैदेखि हुँदाखेरिमा ऊ मान्छे भनेको एउटा कालीगण्डकीमा त भन्छ नि, मुक्तिनाथबाट बगेको ढुङ्गा कालीगण्डकीमा जब हाम्रो रामदेवतिर शालिग्राम भन्छ नि, ठोकिएरै शालिग्राम बन्यो भने ऊ पनि धेरै सङ्घर्ष गरेका केटा हो, साथी हो, भाइ हो होइन। त्यति बेला हामी सँगै काम गर्दाखेरिको अमृत र अहिलेको अमृत, उसको क्यारियर कलाकारिता धेरै माथि पुग्यो र पनि उसको स्वभाव होइन, उसको जस्ताको तस्तै सिम्पल छ।
जस्ताको तस्तै छ।
अरूले हेर्दाखेरिमा पनि होइन कहीँ त्यस्तो मैले माथ चढे जस्तो देख्दिनँ, तर सङ्घर्षले गरेर आएको मान्छे हो। म उसको राम्रो ओइल विसर पनि हो।
आज कमलालाई यहाँ ल्याउन उनको हात छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
के भनौँ अब, कमलामा एउटा प्रतिभा थियो, कमला एउटा साथ राम्रो कम्युनिकेसन मिल्यो होइन, अमृत आयो, अमृतले ल्यायो, उसको प्रतिभाले पनि आयो होइन। एउटा एउटा माध्यम चाहिन्थ्यो, त्यो माध्यम अमृत बन्न सक्यो, राम्रो
दुवै भाग्यमानी हो निर्देशनमा।
अवश्य
अमृतजी, अब चिया छानेको गीत पनि एक एक टुक्का सुनाउँ न,
चिया छानेको कुरा गरिराख्दाखेरि अब हामी आज यो औँठी सुनाइको एउटा टिम छौँ होइन, त्यो कारणले गर्दाखेरि योसँग पनि हामी केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ। अब दाइ यहाँ हुनुहुन्छ, त्यसै गरी अब अनि अब
होइन, केही फरक पर्दैन,
त्यहाँ आउँछौँ फर्केर, त्यो त बाँकी नै छ त,
होइन आउँछौँ आउँछ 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 आउँछौँ।
फरकै पर्दैन, त्यो पनि राम्रो गीत।
अब यहाँ फेरि कस्तो छ भने अब हामी यहाँ जति छौँ यहाँभन्दा बाहिर अब यो गीतसँग एउटा टिममा अझ धेरै हुनुहुन्छ, कति बाहिर हुनुहुन्छ एउटा कारणवश सुटिङको क्रममा हामी जति छौँ तर त्यहाँ हेर्नु भएको छ। अब अर्को कुरो, अब औँठी सुनाइको तपाईँहरूले कतिले हेर्नु भएको छ छैन, विशाल इन्टरटेनमेन्टबाट बजारमा आएको छ, गोविन्द सरलाई पनि सम्झेका छौँ र सम्झेका छौँ।
गोविन्दलाई म पनि सम्झिरहेको छु,
त्यसै गरी अब राधिका दिदी यहाँ हुनुहुन्न, राधिका दिदीलाई पनि मिठो सम्झना भेट्दाखेरि एकदम मलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर एकदम सिकाइराख्नुहुन्छ, दिदीलाई पनि सम्झना गर्दै अब चिया छानेको नगाउने हो भनेदेखि अलिकति यो होइन
मैले पनि मिस गरिरहेको छु।
खल्लो होला होइन।
त्यो खल्लो होला भन्ने हिसाबले गर्दाखेरि एक टुक्का अब चिया छानेको गीत गाइराख्दाखेरि आदरणीय यसमा रमेश विजी दाईको शब्द रहेको छ, खेम सेन्चुरीको सङ्गीत, कमला बहिनी र मैले गाएको सुभानन्द डिजिटलबाट बजारमा आएको र त्यसलाई पनि धेरै सपोर्ट गर्नुभएको छ। शम्भु कुँवर सरले चाहिँ त्यसलाई एकदम जसरी अहिले गोविन्द सरले गर्नुभएको छ त्यो बेलामा शम्भु कुँवर सरले त्यसै गर्नुभएको थियो छ र अब त्यसमा पनि धेरै सपोर्टहरू गर्नुभएको थियो होइन, त्यो कारणले गर्दाखेरि एक टुक्का। बोलीले हँसाउन कति जानेको, हे नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको,
हे सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
चिया छानेको हँसाउन कति जानेको।
अब शिवदाई, तपाईँको गीत त एकपछि अर्को प्रतिस्पर्धामै छ, तपाईँ आफैले आफैलाई प्रतिस्पर्धामा जोडाइराख्नु भएको छ।
हजुर,
केही गीत ट्रेनिङमा छ होइन, केही गीत अहिले चर्चामा छ।
दुर्भाग्य भयो। हजुर,
तपाईँको पनि अहिले पछिल्लो समय आएको शनि विश्वकर्मासँगको गीत थोरै गाइदिनुहोस् न।
यहाँ गाउनु होइन त? कल कल कर्णाली त सल सल भेरी, लुकी लुकी नहेर, लुकी लुकी नहेर, माया बस्ला फेरि झुम्का झलक, ए तेरी झुम्का झलक, ए झुमा झुम्का झलक, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ र आइदेऊ पिरिम लगाइदेऊ, ओ किन बस्छ अलग, आइ सुबा ओ किन बस्छ अलग, हाय हाय ओ किन बस्छ अलग। मैले राम्रो गाएको।
अब थोरै मोडलहरूसँग जोडौँ न, तपाईँले भनिहाल्नुभयो गीतमा तपाईँहरूले यति धेरै आशा गर्नुभएको थियो सञ्चिताजी, त्यसै गरी टिकाजी दुवैजनाले, जस्तो टिकाजीबाटै आओस् न त।
आशा जस नसोचेको भन्दा राम्रो भयो है। मैले सोच्न चाहिँ यति सोचेको थिइनँ। जस अब मैले दाइसँग चाहिँ पहिले नै सहकार्य गरिसकेको थिएँ। अब कमला बहिनी, हजुर कमला बहिनी र अमृत दाईको गीतमा पहिलोचोटि हो।
दसैँको गीत
जस मैले चाहिँ सोच,
चाहना चाहिँ थियो तपाईँको एकदमै खेल्ने उहाँहरूसँग।
हजुर जोडिन चाहिँ एकदम मन थियो, एकदम खुसी छु।
पहिला चिया छानेकोमा कसरी छुट्नुभयो? तपाईँको सुटिङ थियो त्यो दिन होइन?
होला सायद।
त्यो भएर छुट्नुभयो।
हजुर।
सञ्चिताजीलाई जस्तो तपाईँले पनि अपेक्षा गरेको गीत थियो यो?
मलाई अमृत दाईले सम्झिनु भएको थियो, प्रेम दाईले सम्झिनु भएको थियो, कुरा गर्नुभएको थियो सुटिङ छ भनेर। त्यसपछि मैले गीत सुनेँ होइन, मलाई राम्रो लाग्यो। अनि शिव अङ्कल दाईको रहेछ पछि गएर राधिका दिदीको हो भन्ने थाहा पाएँ मैले लय चाहिँ होइन। अनि राम्रो लागेको थियो मलाई। अब राम्रो टिमसँग जोडिन पाउँदा जो कोही खुसी हुन्छ नि त।
तपाईँ सधैँ रुने धुने गीतहरूमा अलिक बढी देखिने होइन, नाच्ने गीतमा पनि जोडिनु हुँदाखेरि?
मैले अब पछिल्लो क्रममा चाहिँ अमृत दाईको गीतबाटै स्टार्ट गरेको छु डान्स। हिजो पनि एउटा डान्स गीत गरेको थिएँ सन्तोष केसी दाईको। पहिला चाहिँ अब रुने गीतहरू त्यही गीतहरू गरिरहेको भएर अब त्यही नै अफर आउँदो रहेछ क्या। अब लास्टमा चाहिँ अहिले अलिक डान्स गीतहरू आइरहेछ सबैले।
ध्रुवजी, अब तपाईँ पनि नाचिराख्ने मान्छे होइन, तपाईँको डान्सको पनि तारिफ भएको छ त्यहाँ, के भन्नुहुन्छ?
होइन, अब के भन्नु छ र, भन्न चाहिँ विशेष त्यही हो, खुसी छु, खुसी लागिरहेछ, यस्तै हो।
त्यस्तै प्रेमजी, अब के भन्नुहुन्छ
राम्रो लाग्छ होइन,
आफै राम्रो नाचे भन्न त भएन फेरि।
दर्शकहरूलाई?
दर्शकहरूलाई एकदम खुसी यो गीतबाट होइन। अब मैले काम गर्न पाएँ सरसँग, शिव सरसँग काम गर्न पाएँ, कमला बहिनीसँग काम गर्न पाएँ होइन, सबै अब मरूसँग काम गर्न पाएको छु, एकदम खुसी छु म पनि।
दाईको नाचेको हिट गीत त यही त होला नि दाई, होइन? होइन, दाई पनि फेरि रुने धुनेमा धेरै हुनुहुन्छ नि त।
एउटै हामी दुईजना फेरि एउटै
रोना धना होइन,
बढी भयो।
दाई नाचेको अनि त्यो हाम्रो स्कुल के अरे कलेज किन रहेछ भनेको दाई नाचेको रहेछ। यस्तो गर्दा चाहिँ त्यो हल्लिएको हल्लिएको फिल भइरहेको थियो, किन रहेछ भनेको दाई नाचेर रहेछ।
चलाएर हो।
उतापट्टि सोह्रखुट्टीमा जाम भइरहेको
त्यही हो, दाई नाचेर।
अब अमृतजीलाई केही छ त्यस्तो भन्न पर्ने? अब चिया छानेको भाग दुईको प्रतीक्षामा दर्शकहरू हुनुहुन्छ। फेरि यो भाग दुई भन्ने चाहिँ अलिकति नरुचाउने शिवदा यहाँ अगाडि हुनुहुन्छ फेरि होइन, नयाँ बनाउने भाग दुई भनेपछि फेरि पुरानो
भाग दुई भनेपछि त्यो मोडालिटी सबै त्यो मेन्टालिटी नै त्यो भाग दुई नम्बरमा पर्यो के, त्यो एउटा माथि बनाउनु पर्छ नि त।
त्यो सेकेन्ड भयो क्या,
भाग दुई सबै एक बनाउने हो नि, कहाँ कहाँ दुई बनाएर हुन्छ, के बनाएर हुन्छ?
तिन बनाउनु त दाइ सिधै।
आउनु पऱ्यो।
म दुईमा, किनकि मैले लाइफमा, मेरो लाइफमा मैले दुई नम्बरमा चाहिँ विश्वास गर्दिनँ क्या, एकै हो, जहिले पनि एक हुनपर्छ भन्ने कुरामा मैले जहिले पनि
दुई छैन।
आउँदा अब लालुमा एक भनेर आउँछ।
लालुमा एक नम्बर आइसक्यो, अब रेलीमै आउने हो।
लालुमा पछि रेलीमा त्यो भाग दुई भनेर आएन।
लालु के लालुमा भाग दुई चाहिँ आउँदैन, अब रेलीमै आउने हो, रेलीमैको तयारी भइरहेको छ।
रेलीमा मै रेलीमै यस्तो चिया छानेको कुरा गर्दाखेरि होइन, अब हामीलाई कफी पनि चाहिन्छ, चिया पनि चाहिन्छ, नुन पनि चाहिन्छ, तेल मसला सबै कुरो चाहिन्छ।
के छ तपाईँको अब के तपाईँ कफी छान्ने हो कि?
अब यसमा कुरा भइराखेको छ। अब थोरै अब यो गीत आइसकेको छ, तत्कालै छिटो छिटो भन्न केही समय लिएर यो गीतको पनि राम्रोसँग जे होस् होइन सबैले सुन्न पाउन्, त्यो भइसकेपछि आउँछ चिया छानेको भाग दुई पनि धेरै खोजिराख्नु भएको छ।
दाइले भने जस्तै त्यो दुई नम्बरमा राख्ने कि?
त्यो कम्पनीसँग सल्लाह गर्नुपर्छ। अब हामीले भनेको त गीत फरक हुन्छ, एक राखे पनि दुई राखे पनि गीतको शब्द फरक हुन्छ, त्यसको सङ्गीत फरक हुन्छ होइन। मान्छे एउटा, अनि त्यसपछि अब त्यो भाग दुई भन्ने कुरो अब राख्दा पनि भयो नराख्दा पनि भयो, केही कुरो।
हुन्छ। अब यो विशेष समारोह जस्तै भयो, सबै कलाकारहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। गीतको पूर्ण सफलताको कामना र गोविन्दजीको यो पछिल्लो गीत हो र केही छ अरू तपाईँहरूको भन्नुपर्ने?
अब अन्तिममा यतिखेर अब हामीलाई सम्पूर्ण साथ दिनुहुने मिडियाकर्मी सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। गोविन्द भट्टराई अस्ट्रेलियामा हुनुहुन्छ, उहाँलाई पनि मिठो सम्झना, राधिका दिदीलाई पनि मिठो सम्झना। हामी यहाँ टिममा जति यहाँ छौँ र यहाँभन्दा बाहिर जति छौँ उहाँहरूलाई पनि यहाँ नहुँदाखेरि पनि सम्झना छ। अब त्यही हो, दर्शक श्रोताहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छ भने औँठी सुनाइको गीत विशाल इन्टरटेनमेन्टबाट बजारमा आएको छ, खोजी खोजी सुनिदिनु होला, हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अहिले त टिकटकको जमाना पनि आएको छ, टिकटक पनि बनाइदिनु होला, म आफै पनि बनाउँछु होइन।
बनाइदिनु होला। मैले पनि बनाएको छु होइन।
त्यो कुराले गर्दाखेरि अब त्यही हो, तपाईँहरूले हिजो जसरी साथ दिनु भएको भएर हामी यहाँ आइपुगेका छौँ। तपाईँहरूको त्यो माया साथ सहयोगले नै हो। यो माया साथ हामीलाई धेरै दिइराख्नु पर्दैन, हिजो दिएको माया नघटोस्, त्यति भए पुग्छ।
त्यही भएर हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद। अब।